नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। दर्शकवृन्द साथी, यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्नुपर्नेछ र आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। यति बेला संवैधानिक परिषदले चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरिसकेपछिको विषय अझै पनि चर्चामा छ। यो विषयलाई लिएर पक्ष र विपक्षमा निकै चर्काचर्की आवाजहरू सुनिएका छन्। नेपाल बारदेखि लिएर प्रतिपक्षी दलहरूले यो विषयमा त आपत्ति जनाएकै छन्। त्यसमा पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री, कायम मुकायम प्रधान न्यायाधीश, न्यायालयका अन्य पूर्व न्यायाधीश, प्रधान न्यायाधीश लगायतका व्यक्तिहरूले समेत आपत्ति जनाएका छन्। यता वर्तमान सरकारको समर्थन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी, सत्ताको साँचो हातमा राखेको पार्टी, उनीहरूले भने यो योग्यताका आधारमा गरिएको र पुराना राजनीतिक दलहरूले न्यायालयमाथि आफ्नो हस्तक्षेप कायम गर्न नपाएपछि गरेको टिप्पणीका रूपमा चित्रित गरेका छन्। र आज त स्वयं सभापति रवि लामिछानेले न्यायालयमा योग्य व्यक्ति सिफारिस भएको भन्दै आलोचनाका लागि, विरोधका लागि सुनिएका आवाजहरूको कुनै अर्थ र तुक नभएको समेत जिकिर गर्न भ्याएका छन्। आज हामी यो विषय उठाउनेछौँ। साथसाथै यता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, जसले कम्युनिस्ट एकता र सहकार्यको नारा फेरि भजाउन थालेका छन्। अर्थात् देशमा अहिले कम्युनिस्टहरूलाई सक्ने प्रपञ्च रचिएको भनेर उनले आरोप लगाएका छन् र भनेका छन् नेपालका कम्युनिस्टहरू, वामपन्थीहरू अब एक ठाउँमा उभिनुपर्छ, सहकार्य गरेर मात्रै अघि बढ्नुपर्छ भनेर उनले फेरि कम्युनिस्ट एकतातर्फ आफ्नो ध्यान मोड्न भ्याएका छन्। यिनी चर्चा गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार व्यक्त गरिदिनु होला।
केपी पराजुली काठमाडौँ।
हजुर
अनि मेरो विचार चाहिँ के छ भने काठमाडौँको सुगम ठाउँहरूमा हजुरको सिमेन्टीका इँटाहरू झिक्दै पुर्दै अर्को हाल्दै गरिन्छ, भएका कालोपत्रेहरूलाई उकाउँदै अर्को कालोपत्रे गर्दै गरिन्छ।
हजुर
मैले हजुरलाई यो विषय पहिला पनि राखेको थिएँ।
हजुर हो।
सम्बन्धित उसमा व्यक्तिहरूको चाहिँ नि म ध्यान आकर्षण गराएर हाम्रा रिपोर्टरहरूले चाहिँ नि अन्तर्वार्ता लिनुहुन्छ भन्नुभएको थियो हजुरले, तर त्यो मैले सुन्नमा पाइनँ।
यो सम्बन्धी रिपोर्ट हामीले यस अघि प्रसारण गरेका छौँ।
काठमाडौँमा एकछिन सर,
हाम्रो समाचार कक्षबाट यो रिपोर्ट तयार भएको छ।
ठिक छ सर। अनि मेरो अरू कुरो जस्तो हाम्रो काठमाडौँका गल्ली गल्लीमा कम्पाउन्ड वालहरूमा सरकारले रङरोगन गरिदिन्छ, मैले इँटा उकाउँछ, मैले यो कुरा भनेको थिएँ हजुरलाई।
हजुर
यो पैसा चाहिँ हजुरको जुम्लादेखि कालीकोट जाने मुगु जाने बाटोलाई चाहिँ कम्तीमा दुईटा गाडी पास हुने बनाइदिएदेखि हुन्थ्यो नि। यहाँ त हामी सुगममा सुगम छौँ।
हजुर
अनि सरकारले एउटा रिपोर्ट गरिरहेको थियो 99%लाई हामीले विद्युत उपलब्ध गराएका छौँ भनेर। ठिक छ त, अझै 1% विद्युत उपलब्ध गराउन बाँकी रहेछ। ती जनताहरू कसरी बसेका छन्, उनीहरूलाई विद्युत उपलब्ध गराउन छोडेर अनि काठमाडौँको सुगम ठाउँलाई चाहिँ स्वनगरीकरणको नाउँमा चाहिँ नि बाटो बिगारेर भूमिगत तारहरू बिछाइँदैछ। त्यो प्राथमिकता हो कि अब ती विकट गाउँका बस्तीहरूमा चाहिँ बाटो पुर्याउनु पर्ने चाहिँ नि प्राथमिकता हो। अनि त्यसपछि मैले गरिबहरूलाई दुःख दियो यो सरकारले भनेको एउटा हाम्रो राष्ट्रिय पार्टीको वरिष्ठ नेताले भनेको अहिले भर्खर न्युजमा, हजुरकै न्युजबाट सुनेको थिएँ, न्युज हेरिरहेको थिएँ फ्ल्यास न्युजमा। उहाँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँले चाहिँ के सुख दिनुभयो त? यति जनतालाई लाजमर्दो कुरा नेताजीहरूले गर्न नहुने भन्ने मलाई लाग्छ। मेरो विचार यही हो। हस्, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँबाट हामीसँग हुनुहुन्थ्यो केपी पराजुली हुनुहुन्थ्यो। उहाँले सौन्दर्यीकरण, सुगम ठाउँमा बन्ने संरचनाका विषयमा चर्चा गर्नुभएको थियो र भन्दै हुनुहुन्थ्यो काठमाडौँमा इट्टा उकाइन्छ, अर्को नयाँ इट्टा थपिन्छ, कालोपत्रे उकाइन्छ, फेरि कालोपत्रे गरिन्छ, तर आवश्यकता कहाँ छ त्यहाँ देखिएको छैन। काठमाडौँका गल्ली गल्लीका भित्ताहरूमा रङ लगाइन्छ, अर्थात् अनावश्यक रूपमा सहरीकरण र सौन्दर्यकरणका लागि जहाँ विकास भएको छ त्यहाँ विकासमाथि अर्को थोपर्ने काम हुन्छ। तर उहाँले भने जस्तो कालीकोट, मुगु जस्ता दुर्गम ठाउँमा सहज रूपमा अझै पनि बाटो छैन, यातायात सुचारू भएका छैनन्, यातायात सहज रूपमा पुग्न सक्दैनन्, त्यहाँ किन ध्यान दिइँदैन? यतातर्फ ध्यान दियोस्, बनेका ठाउँ त बनेकै छन्, नबनेका ठाउँ पनि बनाउने प्रयत्न गरियोस् भन्ने उहाँको मनसाय थियो। साथसाथै उहाँले सरकारले दाबी गरिरहेको छ 99% घरमा विद्युतीकरण भएको, बिजुली बलेको भनेर दाबी गरेको छ। 1% त खाली छ नि, त्यसमा पनि सरकारले गरोस् भन्ने उहाँको चाहना रहेको थियो। दर्शकवृन्द, यो विषय उठाउँदै गर्दा अस्तिको कार्यक्रममा मात्रै हामीलाई काठमाडौँको र काभ्रेको दर्शकले फोन गर्नुभएको थियो र टेलिकमको समस्याको, नेटवर्कको समस्याको विषयमा उहाँहरूले जिज्ञासा राख्नु भएको थियो र भन्नुभएको थियो एकजनालाई व्यक्तिलाई फोन गर्दा अर्को व्यक्तिमा पुग्छ भनेर काभ्रे र काठमाडौँको सुन्दरी जलबाट हामीलाई दर्शकहरूले फोन गर्नुभएको थियो। यो विषयमा हामी सम्बन्धित निकाय अर्थात् नेपाल टेलिकमको प्राविधिक शाखामा कार्यरत त्यहाँका कर्मचारीलाई प्रश्न गरेका थियौँ र उनीहरूले जवाब दिएका थिए र भन्दै थिए समस्या देखिएको छ, पछिल्लो समय केही त्यस्ता समस्या देखिएका छन् र पछिल्लो समय सुन्दरी जल र काभ्रेमा देखिएको समस्या समाधान भइसकेको र आफूहरू कुनै स्वार्थ अथवा कसैको अप्ठ्यारोको असहजताको लागि यो काम नगरेको र केही प्राविधिक कारण यो हुन गएको भनेर उनीहरूले स्वीकार गरेका छन् र अहिले त्यहाँको समस्या समाधान भएको समेत उनले दावी गरिरहेका थिए। हामीले सम्पर्क गरेका थियौँ नेपाल विद्युत, माफ गर्नुहोला, नेपाल दूरसञ्चार प्राधिकरणका प्राविधिक तर्फका कर्मचारीहरूलाई टेलिफोन गर्दै गर्दा उनीहरूले समस्या देखिएको केही स्थानमा छिटपुट रूपमा यस्ता समस्या देखिरहने र यसलाई समाधान गर्ने आफूहरूले प्रयत्न गरेको र कुनै स्वार्थ नरहेको भनेर जानकारी गराएका छन्। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
हमरा नेपाली भाषा नहि अबै छै हजुर।
हजुर नमस्कार। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको थियो, कृपया यहाँहरूले टेलिफोन गर्दै गर्दा तपाईँ हामी बीचको संवाद हुँदै गर्दा यहाँहरूले टेलिभिजनको साउन्डलाई म्युट गरिदिनु भयो अथवा भोल्युम सानो गरिदिनु भयो भने संवाद सजिलो हुन्छ। तपाईँले जुन टेलिभिजन स्क्रिन हेरिरहनु भएको छ त्यो टेलिभिजन स्क्रिनमा पुग्न केही सेकेन्ड लाग्ने हुँदा तपाईँ र हामी बीचको संवादको यो लाइभको यो कार्यक्रम तपाईँको टेलिभिजन सेटसम्म पुग्दै गर्दा केही सेकेन्ड समय लाग्ने हुँदा तपाईँहरूले म्युट गरिदिनु भयो अथवा भोल्युम सानो गरिदिनु भयो भने सहज हुने थियो। दर्शकबिन, हामी चर्चा गरिरहेका छौँ र यिनै विषय हामी उठान गरिरहेका छौँ। खास गरी न्यायालयको कुरा यति बेला चर्चामा छ, प्रधान न्यायाधीश सिफारिसको कुरा यति बेला चर्चामा छ। यसैबीचमा हामीसँग कोही दर्शक जोडिनु भएको छ। हजुर नमस्कार,
नमस्कार हजुर।
सङ्खुवासभाबाट
हजुर, म कमल भण्डारी।
कमल भण्डारी। हस् कमलजी, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, मेरो एउटै पोइन्ट छ हजुर।
हजुर।
यो प्रधान न्यायाधीश नियुक्ति गर्नमा यो पुराना पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी, अहिले रासपाको पनि कुरो आयो।
अब हाम्रो कानुनी संरचना कस्तो रहेछ हेर्नु न, हाम्रो कानुन व्यवसायहरू कस्ता हुँदो रहेछन्। अब कङ्ग्रेसकै खल्तीबाट नियुक्ति गरुन्जेल उहाँहरूलाई सहज भयो, एमालेकै खल्तीबाट सहज नियुक्ति गरुन्जेल उहाँहरूलाई सहज भयो। अब अहिले बालेनको खल्तीबाट आयो भन्ने सारा कानुन व्यवसाय, सारा पुराना पार्टीको आपत्ति रह्यो। अब कानुन व्यवसायहरूले अब कानुन न्यायमूर्ति छान्नु पर्दा यस्तो गति हाम्रो कानुनी संरचना यो कस्तो हो, यो अचम्म सुन्नै घिनलाग्दो। किनभने हाम्रो देशको कानुन कस्तो रहेछ भने एउटा मान्छेले पर्लक्क एउटा मान्छे काटेर जान्छ, एउटाले पीडकले मुद्दा गर्छ, अर्को के अरे पीडितले मुद्दा गर्छ, पीडक पनि मैले काटेको होइन भन्दै जान्छ। हाम्रो संरचना कस्तो हो?
हजुर
अब एउटा पुरानो पार्टीहरूले हिजो आफू खुसी नियुक्ति गर्दा हुने, अहिले बालेन प्रधानमन्त्री बालेनज्यूले चाहिँ अब प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि अहिले सबै अब कानुन नै क्याप्चर गरौँ भन्ने प्रधानमन्त्रीज्यूलाई आरोप होइन। अब यो भन्दा नि मेरो कुरो के भने अब पुरानो पार्टीको खल्तीबाट पनि नगर्नु, अहिलेको प्रधानमन्त्रीबाट पनि त्यस्तो प्रधान न्यायाधीश उहाँको खल्तीबाट पनि अहिलेको नयाँ पार्टी अथवा प्रधानमन्त्री खल्तीबाट न्यायाधीश नल्याउनु, अब कानुनी मापदण्ड बनाएर अब उच्च लेभलको न्यायाधीशहरू बसेर अब कुन क्राइटेरियामा राखेर लोकसभाबाट चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि त्यहाँ कसैको के हुन्थ्यो होला राज्यमा?
हजुर हजुर
त्यो भए निष्पक्ष हुन्थ्यो होला। लोकसभाबाट नियुक्ति गर्ने उच्च लेभलको अब होइन कानुन पूर्व न्यायाधीशहरू बसेर छलफल गरेर एउटा कानुनको क्राइटेरिया बनाएर चाहिँ लोकसभाबाट प्रधान न्यायाधीश छान्दाखेरि त भोलि बालेनले गल्ती गर्दा पनि प्रधान न्यायाधीशले नछोडोस्, गगन थापाले गर्दा पनि नछोडुन्, ओलीले गर्दा पनि नछोडुन्, कुनै एउटा हर्क साम्पाङले गल्ती गर्दा पनि नछोडुन् न। राष्ट्रको लागि एउटा प्रधान न्यायाधीश हो र लोकसभाबाट प्रधान न्यायाधीश छान्दा चाहिँ के होला? यो संसार बिग्रिन्छ। हजुर, मेरो जिज्ञासा यही हो हजुर।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग कमल भण्डारी हुनुहुन्थ्यो, सङ्खुवा सभाबाट आफ्नो विचार राख्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो न्यायालयमा यो राजनीतिक खेल देख्दा अचम्म लाग्यो। विगतमा पनि सुनिएको हो, विगतमा पनि चर्चा हुने गरेकै हो, अहिले पनि त्यही चर्चा छ। विगतमा आफू निकट रहेको व्यक्ति केन्द्रमा नेतृत्वमा पुग्दै गर्दा खुसी हुनेहरू आज अर्को व्यक्ति पुग्दै गर्दा आपत्ति जनाइरहेका छन्। आज नियुक्ति गर्ने व्यक्ति, सिफारिस गर्ने व्यक्तिले आफ्नो व्यक्ति त सिफारिस गरेको छ, भलै भोलि अर्को आउने व्यक्तिले फेरि अर्को परिवर्तन गर्छ। यसकारण न्यायालय जस्तो निकायलाई, संवैधानिक निकायलाई स्वच्छ राख्नका लागि विज्ञ न्यायाधीशहरूबाट हुन्छ अथवा लोकसेवा मार्फत हुन पनि सक्ला। प्रावधान कस्तो छ त्यो अनुसार छनौट गरियो भने राम्रो हुन्थ्यो कि भन्ने उहाँले जिज्ञासाको रूपमा आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार,
नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हवस्, यो यस्तो छ क्या हाम्रो यो न्यायालयमा।
सुरुमा आफ्नो परिचय दिनुहोला, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, मेरो परिचय,
हजुर,
मेरो चन्द्रबहादुर कार्की, दुधौली नगरपालिका वार्ड नम्बर 8 शङ्खटारबाट हो।
दुधौलीबाट बोल्दै हुनुहुन्छ।
हजुर, दुधौली नगरपालिका, सिन्धुली जिल्ला।
हस्, ल आफ्नो विचार राखिदिनुहोस्। हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर नमस्कार। यो न्यायालयमा चाहिँ यो किन मुद्दा 5 वर्ष, 6 वर्ष, 10 वर्षसम्म झेलिएर बस्छ र यसको फास्ट फास्ट गरेर जनतालाई चाहिँ छिटोभन्दा छिटो निर्णय दिन मिल्दैन?
हजुर दर्शक, हामीसँग चन्द्रबहादुर कार्की हुनुहुन्थ्यो सिन्धुलीको दुधौली नगरपालिकाबाट। उहाँसँगको संवाद हामी सहज रूपमा सुन्न सकेनौँ, भलै उहाँले भन्न खोजेको विषयवस्तुको मनसाय भने हामीले बुझेका छौँ। उहाँले भन्दै हुनुहुन्थ्यो न्यायालय, न्यायमूर्तिहरू र न्यायालयको ढोका ढकढकाउनेहरूको विषय उहाँले उठाउनु भएको थियो। न्यायालयमा लामो समयदेखि मुद्दाहरू थाती छन्। ती लामो समयदेखि मुद्दा थाती हुँदै गर्दा ती मुद्दा दायर गर्ने पक्ष विपक्षलाई निकै समस्या पर्ने गरेको छ। किन छिटो फर्स्यौट हुन सक्दैन, किन छिटो किनार लाग्न सक्दैन, जस कारण के हो भनेर उहाँले अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। भले उहाँको सबै विचार हामी सुन्न पाएनौँ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार नमस्कार हजुर, धनुषाबाट महादेव महतो।
महादेव महतोजी, हस् आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
अब हजुर मेरो आज धेरै लामो विचार छैन।
हजुर।
अब यो नेपालमा हजुर संविधान पनि धेरै मेहनतले जारी भयो होइन, धेरै मेहनत गर्यो, यस्तो मेहनत गर्यो संविधान लेख्ने एउटा सही गर्ने एउटा होइन, लेख्यो कसले, सही धस्काउने बेलामा कसले गर्यो त्यो पनि नेपालको सर्वसाधारणलाई सबै थाहा छ होइन। अर्को कुरो चर्चामा के थियो भनेदेखि नेपालमा कुनै पनि पार्टीको बहुमत आउनु सक्दैन भनेर त सबै पार्टीले भन्थ्यो होइन।
हजुर।
भन्दा भन्दै भगवानको कृपाले 2/3 बहुमत नै आयो। अब सर्वसाधारणलाई जनतालाई के आशा छ भनेदेखि यो 6 महिने र 9 महिने जुन सिस्टम थियो र हजुरको 35-36 जना जुन मन्त्री पड्काउने जुन थियो त्यो सिस्टम हरायो।
हजुर।
अब सबैलाई विश्वास छ 5 वर्ष सरकार चल्छ र राम्रो चल्छ र लक्षण पनि हजुरको अहिलेसम्ममा राम्रै छ।
हजुर।
यो जनताले म्याग्नेट दिएको हो। पहिलाको नेताले पनि जनता जनता गर्थ्यो, त जनता जनता गर्थ्यो भनेदेखि जनताले त दियो, जनताले दियो भनेदेखि बिचमा बोल्नु सोल्नु त्यति राम्रो कुरो छैन, एउटा कुरो त्यो भयो। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि नेपालमा सबै सिक्वेन्स मिल्दै गइराखेको छ। किन मिल्दै गइराखेको छ भने सरकार पनि 5 वर्षको हो। अहिले हजुरको यो सर्वोच्चको पनि श्रीमानहरू 6 महिना 1 वर्ष 1.5 वर्षभन्दा माथि जाँदैन थियो। हामीले टिभीमा हेरेको समाचार भन्दैछु है हजुर, कुनैको उमेर नपुग्ने, कुनैको के हुने, कुनैको के हुने।
हजुर।
भगवानले कुन संजोग मिलाएर अहिलेको श्रीमान बन्दै हुनुहुन्छ, 6 वर्षको लागि जाँदै हुनुहुन्छ, त्यो पनि एउटा प्रश्न कुरो भयो। यता सरकार 5 वर्षको जनताले दियो, जनताले चुनेकोलाई 6 वर्षको दिँदैछ होइन, त्यो पनि राम्रो उपाय हो। अर्को कुरो के छ भनेदेखि अहिलेको सरकारलाई मात्रै म भन्दिनँ, नेपालमा अब जुनसुकै सरकार भए पनि नि नेताले विरोध गरेर सपोर्ट गरेर अब चल्दैन।
हजुर।
किन चल्दैन भनेदेखि नेपालको जनता अब सक्षम भइसक्यो। बालने शाह यति हाई हाई छ नि हजुर, भोलि उहाँले गडबड गर्यो भनेदेखि नेता चाहिँदैन, जनता नै ओर्लेर साइड लगाइदिन्छ।
हजुर।
पर्सि फेरि को हुन्छ त्यो ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि यो जन्मेको बच्चालाई उताबाट पेल्ने, यताबाट पेल्ने, यताबाट गर्ने त्यो राम्रो कुरो होइन। श्रीमान पनि जुन अहिले बन्दै हुनुहुन्छ उहाँलाई पनि बाधा विरोध गर्नु राम्रो कुरो छैन। किन राम्रो छैन भनेदेखि नेपालको जनताले तिनैवटा पार्टीको करतुत हेरिसकेको छ, केही बाँकी छैन। कुरो बुझ्नुभयो? एउटा के छ, 8 अर्बको हजुरको भ्रष्टाचारी गर्नेलाई कति पैसामा छोड्छ, घरमा गएर हजुरको अन्तिम इच्छा पनि सोध्छ, जो कि नेपालमा कानुनै छैन होइन। नदीको किनार किनार चोर बाटोबाट घुमाउँछ पनि, त्यो पनि देखेको हो। अर्को हजुरको एउटा लाज लाग्ने कुरो के छ भनेदेखि देशको गृहमन्त्री भइसकेको मान्छेलाई यस्तो जेल तयारी गरेको थियो कि सिङ्गल राख्ने, त्यो अब त्यो भूत आउँछ कि त्यो कोठामा सर्प आउँछ कि के आउँछ ठेगान छैन, हावा पनि छैन, घाम पनि छैन। त्यो यो सबै करतुतको फल हो यो होइन। त्यसले गर्दाखेरि जतिसुकै नेताले हामी तिनवटा पार्टी अब मिल्छु, यसो गर्छु, केही हुनेवाला छैन। अब जनता सक्षम भइसक्यो, सबै कुरोमा कुरा बुझिसक्यो र यो विरोध गर्नुभन्दा विरोध नगरेको राम्रो, त्यति मैले भन्ने।
हस् हस्, धन्यवाद।
दर्शक धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो हामीसँग। उहाँले दुई तीनवटा विषय उठाउनु भएको छ। अहिले जुन शैलीमा सरकारको विरोध गरिँदैछ यो पटक्कै सुहाउँदो छैन। सरकारले लयमा काम गरिरहेको छ, जनताले करिबन 2/3 म्यान्डेट दिएका छन्। प्रधान न्यायाधीश सिफारिस गर्दै गर्दा यति धेरै आपत्ति जनाउनु पर्ने अवस्था छैन। कोही 6 महिने, 10 महिने, 1 वर्ष प्रधान न्यायाधीश बनेका थिए। अहिलेको प्रधान न्यायाधीशको समय त 7 वर्ष रहेको छ, लामो समय रहेको छ। सत्तालाई जसरी जनताले म्यान्डेट दिए 5 वर्ष, त्यस्तै नै स्थायी रूपमा अलि लामो समय काम गर्नका लागि प्रधान न्यायाधीश पनि सिफारिस भएका छन्। त्यसकारण पनि अति धेरै आलोचना गर्नु आवश्यक छैन भन्ने मनसायका साथ हिजोका विगतका राजनीतिक दल र उनीहरू एकजुट हुन्छौँ र विरोध गर्छौँ को कुनै तुक छैन भन्ने मनसायमा उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार, म दयाराम सुवेदी।
दयाराम सुवेदी चितवनदेखि, आज आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
मैले अब सबभन्दा पहिला प्रधान न्यायाधीशको विषय प्रक्रियाको त्यो विषयमा बोल्न चाहेँ।
हजुर।
यहाँ जति मान्छेले विरोध गरे छन् नि, विरोध गरेको प्रक्रिया हेर्दा र यहाँ हाम्रो मोबाइलमा आएको रेकर्ड अनुसार हेर्दा तपाईँको 88 सालसम्म काङ्ग्रेस एमालेका मान्छेहरू प्रधान न्यायाधीश हुने सेटिङमा रहेछन्, 88 सालसम्म। अब के तिनीहरूलाई त्यही हिसाबले दिने
हजुर।
हो भने त ती प्रतिपक्षी अथवा विरोध गर्नेले चाहिँ के बुझ्नु पर्यो भने, जस्तो मैले नाम लिन्न, मेरै घर छिमेकै एकजना हुनुहुन्छ, जति बेला माओवादी द्वन्द्वकालको मुद्दा थियो
हजुर।
भनेको 97-98को मुद्दा थियो सरचौमा परेको, आजसम्म फैसला भएको छैन। त्यो केले भएन त भन्नुहुन्छ भने न्यायालयमा राजनीतिक हिसाबले हुने हस्तक्षेपले
नह
त्यो हामीले प्रष्ट बुझेका छौँ। अनि यो 88 सालसम्मको सेटिङ गरेर तिनीहरूले लिएर गएका, अनि न्यायालयले गर्ने तपाईँको ढिलो सुस्ती राजनीतिक तर्कहरू दिने, अनि हामीले श्रीमान भन्ने, तर श्रीमानहरूले मुकुन्डो ओढेर त्यही चाकरीबाद गर्ने हो भने त ती श्रीमान हामीलाई किन चाहियो त नि।
नह
त्यही भएर म के भन्छु भने अहिले बालेन सरकारले गरेको चाहिँ जुन चिज छ नि,
सिफारिस छ।
सिफारिस छ, उहाँले निष्पक्ष भएर गर्नुपर्छ। मैले भन्छु राज्यसभाको मान्छे पनि गल्ती छ भने गल्ती भन्नुपर्छ, तर हिजो जस्तो प्रतिशोध गरेर रविलाई तपाईँको तेरो अन्तिम इच्छा कति छ भन्ने, म चितवनको मान्छे, चितवनबाट तपाईँको कसैलाई खबरै नगरी राति राति तपाईँको बोकेर लिएर हिँड्ने, अनि आज रविका विषयमा फेरि चाहिँ तपाईँको दुनियाँ दिवाना चाहिँ कुराकानी गर्ने, किन भन्दा यो त रविलाई त प्रतिशोध भएको हो त।
नह हजुर। नह
त्यो त तपाईँको सुजय थापाले पनि भनेको छ त, रवि कुनै पनि सहकारीको सदस्य होइन, सेयर सदस्य पनि होइन, ऋण लिएको नि होइन, तर कुनै साहुले लिएको ऋणमा उसले चेक काटेर दिएको, त्यहाँभन्दा घटिया तर्क के हुन्छ ल भन्नु त्यति बेलाको सरकारको। अनि यो एमाले, केपी ओली, महेश बस्नेत यिनीहरू अझ थुतुनु चाहिँ टोकाइ देखाएर लाज पनि नलाउँदो रहेछ क्या हो।
नह
अनि अर्को कुरो प्रचण्डले बोलेको भाषा,
हजुर।
तपाईँको गरिबी निवारण प्रचण्डले गरेन, प्रचण्ड 3 चोटि प्रधानमन्त्री भयो त, खोइ त योजना खाता खोइ, हच्चा भएर जे मलाई त्यही बोलेर हुन्छ।
नह
जम्मै भाँडिएर गएका मान्छेहरू ल्याएर राख्नु भएको छ। उहाँले राम्रो अधिवेशन गर्नुभयो भने उहाँहरू 17वटा पार्टी जोडिनु भएको क्या, 21वटा पार्टी भएर टुक्रिनुहुन्छ, त्यसको कुनै अर्थै छैन। प्रचण्डजीले जुन बोल्नु भएको छ नि त्यो उहाँको त एकदम गलत हो त्यो चाहिँ।
नह
अनि अर्को कुरो हाम्रो सुशीला कार्कीजीको विषयमा मलाई अलिकति बोल्न मन लाग्यो
हजुर, छोटोमा।
छोटोमा है। म फेरि हजुरसँग बोल्दा धेरै बोल्छु, हजुरले फेरि छोटो भन्नुहुन्छ प्रायः, म फेरि टिपोट गरेर बसेको हुन्छु कि यहाँ हरेक चिजहरू।
नह हस् हस् हुन्छ, राखिदिनुहोस्।
अनि सुशीला कार्कीजी त्यसै रिसाउनु पर्ने
नह
एउटा चाहिँ तपाईँको चाहिँ उहाँले अब हामीले मिडियाले बुझेअनुसार उहाँले ल्याउन खोजेको अहिले प्रधान न्यायाधीश महिला प्रधान न्यायाधीश भनेर,
हजुर।
भनेर त्यत्रो रिसाउनु पर्ने, दुनियाँ गर्नुपर्ने। तपाईँको एउटा महिलाको नातामा अथवा जोडिने चिजमा बोलिने संवेदनशीलमा बालनको बुढीलाई आमा भन् भन्नु शब्द उहाँको कतिको जायज हो? यो सर्वत्र उठ्नुपर्छ। सुशीला कार्की जस्तो मान्छेले यो बोल्ने शब्द भनेको के हो? त्यो चाहिँ तपाईँको बालनको सहायले आमा भन्, त्यस्तो शब्द बोल्ने हो उहाँले। त्यो चाहिँ पिटिक्क म हजुरको मिडिया मार्फत यदि सुशीला कार्कीसँग जान्छ भने पनि म भन्छु तपाईँले त्यो बोली फिर्ता लिनुहोस्, त्यस्तो भन्ने होइन। म तपाईँहरूकै आमा हो, मैले सकेको गर्छु, जे हुन्छ म त्यो गर्छु। उहाँलाई कता कता यहाँ अलिकति बाहिर गजाङ गुजुङ सुन्छु, मलाई राष्ट्रपति बनाउँछन् होला रामचन्द्र पछि भन्ने थियो अरे। अनि कता कता त्यो चाहिँ अब उहाँले भनेको कुरा त त्यहाँ त आएनन्। अब त प्रधान एमालेको मान्छेलाई अहिले बनाउनु पर्छ भने के जरुरत छ त नि? त्यसको लागि सुशीला किन रुनु पर्यो? किन रुनु पर्यो? नरोयो भने केपी ओली रोएर बसिया छ, महेश बस्नेत लुकेर बसिया छ। तपाईँको चाहिँ एमालेका चाहिँ ईश्वर पोखरेलदेखि लिएर तपाईँको चाहिँ सबै तपाईँको चाहिँ अर्कै बाटोमा लागेका छन्। रामकुमार झाँक्री बोलेको भाषा हेर्नुहोस् अहिले 2-4 दिनको पिरियडमा कस्तो चाहिँ तपाईँको सरकारको पक्षमा बोल्नु भएको छ। यो पिरियडमा बेकार सुशीला कार्कीले किन प्रेसर बढाउनु पर्यो? हस् सर, हस्, यति नै। हजुरले छिटो भन्नुहुन्छ, मैले यति भने अरू छन्।
हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँले तीनवटा विषय उठान गर्नुभएको छ। सुरुमा उहाँले उठान गरेको विषय प्रधान न्यायाधीशको सिफारिसको विषय नै थियो। 88सम्म काङ्ग्रेस, एमाले, नेकपाहरूले सेट गरेका न्यायाधीशहरू प्रधान न्यायाधीश बन्ने लाइनमा रहेछन्, तर वर्तमान सरकारले त्यसलाई पछि पार्दै नयाँ प्रधान न्यायाधीश सिफारिस गर्यो। यो रोदन यति बेला प्रतिपक्षी दलहरू र केही व्यक्तिहरूमा देखिएको भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो र न्यायले राजनीतिकरणबाट मुक्त हुनुपर्छ भनेर उहाँले बारम्बार विषय पनि उठान गर्दै आउनु भएको छ। साथसाथै प्रचण्डको जुन अभिव्यक्ति छ, जति घटक जुटेर नेकपा बनाएका छन्, अब महाधिवेशनको चर्चा गरिरहेका छन्, महाधिवेशन एकताको महाधिवेशन भनिरहेका छन्, तर अब 16-17 होइन 22-23 पुग्छन्, जुटेर होइन फुटेर भनेर उहाँले त्यो आफ्नो एउटा विचार राख्नु भएको छ। र पछिल्लो समय पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री सुशीला कार्की र प्रधान न्यायाधीश सिफारिसका विषयमा उनले दिएको अभिव्यक्तिको जसरी चौतर्फी रूपमा प्रश्न उठिरहेको छ, यो विषयलाई समेत उहाँले यति धेरै रोइलो नगर्न र आफू विगतमा त्यो जिम्मेवार पदमा पुगिसकेको प्रधान न्यायाधीश, प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसिसकेको व्यक्तिले यस्ता तुच्छ कुरा र स्वार्थ अनुकूलका कुरा नगर्न समेत उहाँले सुझाव दिनुभएको छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार सर, म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
सुन्दरी जलबाट। हस् हरिबोलजी, यहाँले अस्ति उठाउनु भएको टेलिकमको विषयमा हामीले सम्बन्धित निकायलाई फोन गरेका थियौँ, केही प्राविधिक समस्या रहेको भनेर उनीहरूले स्वीकार गरेका छन् र समाधान भइसकेको पनि जानकारी गराएका छन्।
हस्, धन्यवाद त्यसको लागि। अहिले ठिकै छ, नेटवर्क पनि राम्रै छ, इम्प्रुभ भएको छ। त्यो हजुरको जे होस् सम्बोधन भएको अनुभूति भएको छ अहिले।
हजुर हुन्छ, आज के विषयमा राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
त्यही त, यो जनताद्वारा तिरस्कृत थोत्रा पार्टी वर्तमान बालेन्द्र सरकारलाई असफल पार्न असफल प्रयास गरिरहेका छन्।
ल
ओली प्रधानमन्त्री भएको भए अथवा सुशीला प्रधानमन्त्री भएको भए सपनाको सपना पुरा हुन्थ्यो, किनकि अधिकांश मुद्दामा ओलीको दुर्गन्ध आउँथ्यो सपनाको फैसलामा।
हजुर
बालेनको रफ्तार ठिक छ। भोलि राष्ट्रपतिको भाषण छ, बालेन्द्र शाहको बजेटप्रतिको सोच प्रतिबिम्बित हुनेछ त्यो बजेटमा, त्यो मुखरित हुनेछ। यो विकृति भित्राउने थोर्ता पार्टी नै हुन्। असन्तोष, कुण्ठा जनताले बालेन्द्र शाहलाई रोजेका हुन्।
हजुर
स्मरण रहोस्, रामेश्वर फुयाल जस्ता, कृष्ण राई जस्ता व्यक्तिहरू ओली स्वयंले बालेन्द्र शाहलाई श्रद्धापूर्वक उहाँको फोटो अङ्कित क्याप लगाउँदा पनि ओलीलाई औडाहा भएको थियो। रामेश्वर फुयालहरू कुरा लाउँथे।
हजुर।
वर्तमान सरकार बौद्धिक जगतले भरिपूर्ण छ र सुझावको लागि पनि आह्वान गरेका छन् बजेट बनाउन। भ्रष्टाचारीहरू विरुद्ध मुद्दा दिनदिनै लागेका छन्। देउबा दम्पतिलाई पुनः रेड कर्नर नोटिस जारी भएको छ। त्यो उनको सुरक्षाको कारण देखाएर जारी नहुन पनि सक्छ भनिन्छ, तर पुलिसले सुरक्षा नै गरिदियो, पुलिसले मार्न त पक्रिने होइन, उहाँलाई अनुसन्धान हुन्छ, मुद्दा दायर हुन्छ। त्यस कारणले अब अभाव मान्छेले एउटा पक्ष लिने विपक्ष लिने भन्दा पनि तटस्थ हुनुपर्छ। तटस्थ नभएको परिणाम स्वरूप सपनाको सपना पुरा भएन। गैरदलीय व्यक्तित्व हुन् मनोज शर्मा, डाक्टर विद्यावारिधि, अहिलेसम्मको विद्यावारिधि गर्ने डाक्टर उपाधि हासिल गर्ने कोही पनि छैनन्। त्यस कारणले गर्दाखेरि यो सरकारलाई सहयोग गरौँ। तर भित्रभित्रै कस्तो हुन्छ भने खाइराखेका कुरा खान जुकाले त्यो रस चुस्न पायो भने जुका यता र उति फन्किँदै हिँड्छ, त्यो आभास हुन्छ। तर त्यो आभास भए तापनि बालेन्द्र शाहलाई मैले हिजो पनि भनेको थिएँ, आउँछन् उकाली ओह्राली एकनासो पाइला चाल्दै जाऊ भन्दै शुभकामना दिँदै बिदा हुन्छु सर, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको सुन्दरी जलबाट हामीसँग हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले पनि भन्दै हुनुहुन्थ्यो, जसरी प्रधान न्यायाधीश सिफारिसको विषयमा रोइलो भएको छ, स्वयं कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले अभिव्यक्ति दिएकी छन्, जुन उनको रोदन छ त्यो रोदन पटक्कै सुहाएन भन्ने उहाँको विचार थियो र भन्दै हुनुहुन्थ्यो अहिले सिफारिस गरिएका मनोज कुमार शर्मा, उनको योग्यता र अहिलेको सरकारले उनीप्रति देखेको आशाकै कारण उनी सिफारिस भएका हुन्। यति धेरै आलोचनात्मक नबनौ। सपनाको विगत के थियो, सपनाको सपना कहाँ थियो, सपनालाई साथ दिनेहरू विगतमा कहाँ थिए, त्यो पनि हेक्का राखौँ भन्ने मनसायले उहाँ आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म ललितपुरबाट शिव सापकोटा।
शिव सापकोटा ललितपुरदेखि बोल्दै हुनुहुन्छ।
हजुर, अब यो प्रधान न्यायाधीश नियुक्तिको बारेमा अरूलाई त ठुलो लागेको होला, मलाई यो ठुलो लाग्दैन, किनभने आफ्ना आफ्ना कर्तुतहरू लुकाउनलाई, आफ्ना पार्टीका अपराधी लुकाउनलाई र सुनपानी छर्कनलाई चाहिँ ल्याइएका पण्डितहरू हुन्।
हजुर।
यी साँच्चैका न्यायाधीश हुन्थ्यो भने आजभन्दा 20-30 वर्ष अगाडिका मुद्दा किन फैसला गरेनन्? कुरो बुझ्नु नि, यी न्यायाधीश होइनन्, यी अपराधी लुकाउनलाई सुनपानी छर्कन ल्याइएका पण्डित हुन्।
हजुर।
यो कुनै ठुलो र नौलो कुरो होइन।
हजुर।
पहिलो कुरो। अब 72को संविधानले के गर्यो भन्दा एउटा झोला, कपडाको झोला नदेख्ने प्रचण्डले चाहिँ छोरीलाई 10 लाखको चाहिँ ब्याग आफू अब लाखौँका घडी, कुरो बुझ्नु नि, त्यति मात्रै होइन।
हजुर।
तपाईँको चाहिँ हेर्नुहोस्, राजा फ्याँके राष्ट्रपतिलाई, राष्ट्रपतिले के गर्यो भने आफ्नो पद टिकाउन प्रचण्डलाई प्रधानमन्त्री चाहिँ उ गर्न तपाईँको भारतीयलाई नागरिकताको प्रमाणपत्रको पोको यहाँ चाहिँ राछाप लाएर विद्यादेवी भण्डारीले रोकेको चाहिँ ऊ नागरिकता प्रमाणीकरणले रोकेर चाहिँ उनले चाहिँ राछाप लाएर भारतीयलाई लए र गेरुको वस्त्र लाएर जल पानी छर्केर मोदीको खुट्टा चाहिँ जल खाएर त्यो पोको झुन्ड्याएर आएर पुष्पकमल प्रचण्ड प्रधानमन्त्री बने। यो संविधानले नै काम गरेन।
हजुर।
अब नम्बर 2, राष्ट्रपतिको कुरो, विदेशीलाई नागरिकता दिने, जेलमा बसेका चाहिँ ज्यानमारालाई चाहिँ तपाईँको चाहिँ छुटाउने। अहिले चाहिँ तपाईँको चाहिँ सुन्नुहोस्, पहिला प्रचण्डले गाउँबाट लखेथे सहर र चाहिँ तराईमा बस्नु बाध्यता भए, पछि बाँदरै लखेथ्यो, जनता त्यहाँ बसे, अब कोही सुकुम्बासी होलान्, कोही अव्यवस्थित होलान्, तिनको समाधान नगरिकन गाउँमा बाँदर लखेथ्यो र तिनलाई चाहिँ फर्काउनुको सट्टा चिलबिल बनाएर आज 1 करोड भन्दा बढी जनसङ्ख्या तपाईँको चाहिँ यहाँ भोट हाल्ने, बरु अरू घरवास भएकाहरूको चाहिँ बरु चाहिँ होलान्, विदेशमा होलान्, तिनका त यहीँ बसेर भोट हाल्नेहरू चाहिँ चिलबिल बनाइयो, कतिलाई बनाइयो, कतिलाई बनाइँदैछ।
हजुर।
त्यसो भएर रविले पनि गरिब रुवाएकै हुन्, बालेनले पनि रुवायो। अब यिनलाई चाहिँ सबैलाई प्रचण्ड सरचण्ड सबै भोलि चाहिँ तपाईँको चाहिँ 28 गते चाहिँ भोलि संसद भवनमा भेटाउँदैछन्। प्रधान सेनापतिले यी सबैलाई एकैचोटि झ्याप पारेर खोरा हालेर 2047 को संविधान ल्याउने र स्वर्गीय राजा वीरेन्द्रकी नातिनीलाई चाहिँ महारानी बेलायती जस्ती महारानी बनाएर राख्यो भने बरु केही हदसम्म सबैको समस्या समाधान हुन्छ।
हजुर।
यो सरकार चाहिँ भएन, राष्ट्रपतिलाई पनि भएन, यो संविधानै बेठिक छ।
हजुर। हस्, धन्यवाद।
स्वर्गीय राजा जुन पीडित छन्, स्वर्गीय राजाको आत्माले पनि न्याय पाउँथ्यो। बेलायती जस्तो महारानी बनाएर चाहिँ सुर्तीकी छोरीलाई ल्याएर गद्दीमा राख्नुपर्छ। यो संविधानै खारेज गर्नुपर्छ, संविधान खारेज हुन्छ, सबै खारेज हुन्छ। यहाँ यी काम छैन, यो विदेशीलाई नागरिकता दिने, नेपालीलाई चाहिँ उठीघास लगाउने यो संविधान काम छैन। यो राष्ट्रपति रामचन्द्र पौडेल, पुष्पकमल प्रचण्ड र बालेन सरकार यी तिनटैलाई खोरा हालेर यो संविधानै भोलि चाहिँ प्रधान सेनापति अशोक राज सिगदेलले मुटु छ भने, देशको माया छ भने तलब खाएर मात्रै होइन, भत्ता खाएर मात्रै होइन, देशको लागि गर्ने भने भोलि यिनलाई खोरा हालेर तिनलाई महारानी बनाएर चाहिँ ल्याउन्, यो समस्या सबैको समाधान हुन्छ। गणतन्त्र पनि फेल खायो, राजा ज्ञानेन्द्र पनि यिनलाई भाइमाराको आरोप लाग्यो, यो हुँदैन, केही पनि हुँदैन।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो ललितपुरबाट शिव सापकोटा हुनुहुन्थ्यो। उहाँले अलिक धेरै विषय उठान गर्नुभएको छ। उहाँले उठान गरेको विषयहरूमा जसरी अहिलेका राजनीतिक दल, नेता, नेतृत्व, वर्तमान व्यवस्थामा देखिएका वितृष्णाहरूका बारेमा उहाँले चर्चा गर्नुभएको थियो र भन्दै हुनुहुन्थ्यो उहाँले सबैले न्यायालयको प्रमुख नियुक्ति गर्नुको पछाडि आफ्ना स्वार्थ रहेछन्, आफ्नालाई जोगाउन अर्कोलाई फसाउनका लागि प्रयोग गरिने रहेछ। विगतमा पनि त्यही देखियो, अहिले पनि त्यही देखिनेवाला छ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। साथसाथै वर्तमान संविधान र वर्तमान व्यवस्था पुरै रूपमा असफल भइसकेको, जनयुद्धमा गाउँबाट जनता लखेटिए, बाँदरले गाउँ बस्ती खाली गरायो, सहरमा झरे, यता सहरमा बस्दै थिए, बालेनको डोजर चल्यो र त्यहाँबाट पनि उठीबास भएर सडकमा आउनु पर्यो। न हिजोका प्रचण्ड ठिक थिए, न आजका बालेन ठिक छन्, न विदेशीलाई नागरिकता दिने रामचन्द्र ठिक छन्, न कोही ठिक छन्। त्यसकारण 47 को संविधान बिउताउनु पर्छ, वीरेन्द्रकी नातिनीलाई सत्तारोहण गराउनु पर्छ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार,
ललितपुरको कुसुन्तीदेखि
कुचुन्डीबाट राजु बोगटी।
राजु बोगटी। हस् राजुजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर, अब सर्वप्रथम हजुरलाई धन्यवाद र नमस्कार। एउटा के भने भोलिदेखि संसद र विधानहरू पनि पेश हुँदैछन्, नियमको मस्यौदाहरू पनि। त्यसले गर्दा मैले चाहिँ एउटा दुईवटा कुरा मात्र राख्न चाहेको कि जुन हाम्रो अहिले शिक्षामा चलिरहेका गुणस्तरको कुरामा राख्न चाहन्छु।
हजुर।
सामाजिक तहमा र सामुदायिक विद्यालय र निजी विद्यालयको शिक्षामा सयौँ गुणाको अन्तर देखिन्छ। लोकसेवा होस्, प्राविधिक पदहरूमा होस्, इन्जिनियरिङ या भनौँ न जुनसुकै उसमा होस्, यसमा चाहिँ के भने समानता हिसाबले क्वेसन बन्दाखेरि चाहिँ सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरूले चाहिँ पास गर्ने त देखिने नै हेर्नुहोस्, किनभने उनीहरूको शिक्षामा त धेरै कमजोरी पनि छ होइन।
हजुर।
त्यसले गर्दा अब बालेन सरकारले यो मस्यौदा बनाउँदा शिक्षामा र उसमा अन्य कुरामा आरक्षण भन्दा पनि शिक्षामै पनि जुन सामुदायिक विद्यालयको लागि रोजगारीको लागि क्वेसन छुट्टै हुनु पर्यो कि चाहिँ यो शिक्षामै दुई भागमा विभाजन गरौँ, एउटै हो भने एकै किसिमको शिक्षा नीति लागू गरेर सबैलाई समान अवसर दिनुपर्छ भन्ने एक नम्बरमा मेरो हेर्नुहोस्।
हजुर।
अहिले जुन अब न्यायाधीशहरूको सुशीला आमाहरूको कुरा पनि सुन्यो, अन्य व्यक्तिहरूको पनि कुरा सुन्यो, प्रत्येक अहिले हालसम्म भएका जो जो कोही नै हुन्, अहिले न्यायाधीशमा जाँदाखेरि पनि कुन कुन पृष्ठभूमिबाट को को गएको छन् भनेर अन्य व्याख्या गरिरहनु पर्दैन।
हजुर।
उहाँहरूमा सुधार आओस् र अहिलेको अवस्थामा चाहिँ नि सही रूपले न्याय निरूपण होस् भन्ने चाहिँ मेरो धारणा हेर्नुहोस्। के भन्ने हो भने नियुक्ति गर्दा त प्रायः सबै नै त्यही नै हुन् होइन।
हस्, धन्यवाद।
त्यसले गर्दा अब आगामी दिनको लागि चाहिँ सुशासन कायम होस् र ऊ होस्, सबैलाई के भने हाम्रो होइन राम्रोले प्राथमिकता पाउन्। अर्को कुरा के भन्नुहुन्छ भने जुन चाहिँ नि अहिले अवस्थामा चाहिँ नि हामीले एकलाई अर्कोलाई गाली गर्नुभन्दा पनि हामी जनताहरू पनि अब सचेत हुँदै जानुपर्छ।
हजुर।
र नेपालमा अब जुन प्रचण्डको कुरा यो निकै आयो, कम्युनिस्टहरू एक हुनुपर्छ भने ए नेपालमा कम्युनिस्ट छन् र जस्तो लाग्छ मलाई हजुरको। म पनि 34 सालदेखि 30 सालबाट जागिर खाएर त्रिचन्द्रमा पढ्दाखेरिदेखि अखिलमा चाहिँ अलिकति आस्था राखेर भूमिगत कालखण्डदेखि 36 सालको जनमत सङ्ग्रहमा पनि म खटेको व्यक्ति पनि हो, अफिसबाट पनि र राजनीतिमा पनि इन्ट्रेस्ट दिँदै आएको र अहिले मैले भनौँ 74सम्म चाहिँ मैले आबद्ध नै थिएँ। त्यसपछि चाहिँ मैले राजनीति पनि मलाई घृणा लागेर यो देशमा कुनै मैले के देखेँ भन्नुहुन्छ भने खान जान्ने खुवाउन जान्ने र नेताको मोल्न जान्नेहरू हो भने अपग्रेड पनि हुने, अवसर पनि पाउने, सबै चिज हुँदो रहेछ।
हजुर।
हेर्नुहोस्, जब खाना खुवाउन चाकबिजीमा यताउति लागेन भने त्यसले के पाउला भन्ने पनि छैन।
हजुर।
सैद्धान्तिक रूपले राजनीति गर्ने मान्छेहरू चाहिँ ओझेलमा परेर आफै विस्थापित हुनेदेखि के पनि छैन कि। त्यसले गर्दा अब मलाई लाग्यो नेपालमा कम्युनिस्ट होइन कम्युनिस्ट जाने अत्याधिक मात्रामा छन् जुनसुकै पार्टीमा पनि। अनि के भने राजनीतिक पार्टीहरूका पनि कस्तो बन्ने हुन्छ भने नाम अनेक, झन्डा अनेक, काम जाने एक। जुन आपराधिक गतिविधि भनौँ न एउटा सुनदेखि लिएर राष्ट्रपतिका छोरादेखि लिएर उपराष्ट्रपतिका छोरादेखि लिएर हरेक क्षेत्रमा समग्र रूपले तलदेखि माथिसम्म हेर्ने हो भने कोही पनि अछुतो छ जस्तो लाग्दैन मलाई, जहाँसम्म लाग्छ। मैले अब धेरै व्याख्या गर्नुभन्दा नुनदेखि सुनसम्ममा होइन, भन्सार छोटी भन्सारदेखि लिएर एयरपोर्टसम्मदेखि लाउरादेखि लिएर अहिलेसम्म भएका काण्डहरू, अबन्डेन्सियल यीहरू अन्य उद्योग कल कारखाना निजीकरण आयल निगमका जग्गाहरू यो के भने भट्याएर घटाउन लाग्छ।
हजुर।
हेर्नुहोस्, कुनैमा संलग्नता नभएका कस्ता कस्ता व्यक्तिलाई कतिको बिगो को दाबी गरेका व्यक्तिहरूलाई कति धरोटीमा छोडेको छ, कस्ता कस्ता अपराधीलाई चाहिँ नि अपराध सजाय चाहिँ मिना गरेर छुटाएको छ, यो हेर्दा प्रश्न हुन्छ। त्यसले गर्दा अब आगामी दिनमा चाहिँ जुन अब अहिले जुन हाम्रो
हजुर।
भदौबाट आन्दोलनबाट आएको जेएनजीकोबाट पनि बनाउनु त्यही सुदन गुरु आमा मलाई चार हात खुट्टा ढोका चाहिँ म आमा होइन अर्कोलाई भन् भन्ने पनि अब भनौँ न उहाँहरूकै मुखले आफूलाई आमा भन्नुन्जेलसम्म जाने अर्काले भन्दा त्यो ठिक, अर्कोले भन्न नपर्ने।
हजुर।
अब जब आफ्नो अनुकूलता नमिल्ला साथै त्यो नै पर्दैन। प्लेन अपहरण काण्डहरू पनि त हेर्दा हुन्छ कि उहाँकै भनौँ न परिवारकै संलग्नता भएका पनि व्यक्तिहरू पनि थिए नि। हिजोका दिनमा पनि हामीले हेर्दै जाने हो भने त हामी त यहीँ जन्मेर यहीँ हुर्केर हाम्रो पुर्खौँदेखि लिएर हामी त यहीँ बसेका हौँ होइन। त्यसले गर्दा जुन काङ्ग्रेसले प्लेन अपहरण गरेर हामीले के भने अर्कालाई दोष दिनुभन्दा पहिला आफूले आफूलाई हेरौँ र सुशासन कायम होस्, सर्वसाधारण जनताले पनि न्यायसम्म पहुँच होस् सबैको, सबैलाई के भने अहिले विचलित जुन मैले चाहिँ अस्ति पनि हजुरको उसबाट राखेका थिएँ, जुन सुकुम्बासी भनेका छन् सुकुम्बासीहरूलाई व्यवस्थित गरियोस्, उनीहरूको नागरिकता जुन जिल्लामा छ त्यसमा चाहिँ सम्भव भएसम्म तिनै गर्नुपर्छ।
हजुर।
अब ताक्न त सबैले काठमाडौँ नै ताक्छ, आना कतिभन्दा करोड भन्न पाइने हुन्छ होइन। यहाँ 2 आना जग्गा पाउनु र उहाँ 10 रोपनी पाउनुमा भिन्नता त यो छ। हेर्नुहोस्, यहाँ त के भने हुकुमवासीदेखि लिएर सुकुम्बासीदेखि लिएर अब कस्ता कस्ता मलवालादेखि लिएर सबै यसमा सामेल छन्। मैले अरू अन्य व्याख्या गरिनँ। अब सुकुम्बासीकै हिजोका पूर्व अर्थमन्त्रीदेखि लिएर सबै थिए होइन।
हजुर।
अब आज कसरी धनाढ्य भए, अब प्रचण्डले नै दुई तलाको सुन र बेरोडो एक कट्ठा जमिन भनेको मान्छेको हालत के छ होइन, सबै हामीले देखेका छौँ। अन्यलाई हामीले गाली गर्नुभन्दा पनि हिजो विगतकोमा जुन भयो जे भयो अब त्यो अपराधीहरूलाई दण्ड सजाय र तिनबाट असुल पर्व करप्सन भएकाहरू चाहिँ राष्ट्रिय ढुकुटीमा ल्याउँ र सुशासन कायम गरौँ। देशमा चाहिँ आत्मनिर्भरताको लागि चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ अगाडि बढाएर चाहिँ अगाडि बढ्नु नै उचित हुन्छ भन्दै यही शब्द अन्त्य गर्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, ललितपुरको कुसुन्तीबाट हामीसँग हुनुहुन्थ्यो राजु बोगटी हुनुहुन्थ्यो। उहाँले पहिलो विषयका रूपमा शिक्षाको कुरा उठाउनु भएको थियो। सामुदायिक विद्यालय र निजी विद्यालयमा पढाइने, पठन पाठन हुने कुरा गर्नुभएको थियो। निजी विद्यालय र सामुदायिक विद्यालयमा जुन पाठ्य पुस्तकहरू पढाइन्छ निकै फरक पढाइन्छ, तर लोकसेवा जस्तो अर्थात् प्रतिस्पर्धा गर्नु पर्दै गर्दा निजी र सामुदायिक विद्यालयमा पढेका विद्यार्थीलाई सँगसँगै प्रतिस्पर्धा गराइन्छ कि सबै समान हुनु पर्यो, एउटै शिक्षा दिनु पर्यो, होइन भने क्याटेगोरी छुट्याइनु पर्यो भन्ने उहाँको मनसाय रहेको थियो। साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो, हिजो विगतमा पनि गल्ती गरेकै हुन्, विगतमा पनि आफ्ना मान्छे रिझाउने र आफ्ना मान्छेलाई पद प्रतिष्ठा र केन्द्रमा सत्तामा शक्तिमा लैजाने काम गरेकै हुन्, आज पनि गरेकै हुन्। सम्पत्ति हिजो अनियमितता गर्नेहरू, सार्वजनिक सम्पत्ति माथि बस्ने रमाउनेहरू थिए, आज पनि त्यस्तै छ। निष्पक्ष छानबिन गरौँ, एउटाले अर्काको आलोचना भन्दा पनि मुलुक कसरी बनाउन सकिन्छ, बन्द रहेका उद्योग कल कारखाना कसरी सञ्चालन गर्न सकिन्छ, रोजगारी सृजना कसरी गर्न सकिन्छ, समृद्ध देश कसरी बनाउन सकिन्छ, त्यतातर्फ सबैले ध्यान दिनु आवश्यक छ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, आज प्रसङ्ग उठान गरौँ। ललितपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण कार्यक्रम चलेको थियो र त्यो प्रशिक्षण कार्यक्रममा सभापति रवि लामिछाने समापन सम्बोधन गर्नका लागि पुगेका थिए र उनले भन्दै थिए, आफ्ना सांसदहरूलाई पढाउँदै थिए, निर्देशन दिँदै थिए र भन्दै थिए, अनावश्यक नबोल्नु, क्यामेरा देख्दा बित्तिकै हौसिएर प्याच नबोल्नु, अहिले अवस्था निकै कठिन छ, जनताले रासपालाई विश्वास गरेकै हुन्, रासपालाई विश्वास गर्दै गर्दा हिजोका मूल्य मान्यताहरू जुन स्थापित छन् ती मूल्य मान्यताहरूमा टेकेर अगाडि बढ्नुपर्छ र अनावश्यक रूपमा चटक नदेखाउन समेत उनले आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन् र भनेका छन्, हिजो छाती थाप्छु भनेर बोलेकै हो, मेरो गर्दन अझै पनि अदालतमा छ भन्दै उनले डोजर चल्दै गर्दा, सुकुम्बासी हट्दै गर्दा उठेको यो विषय र आफू विरुद्ध अदालतमा रहेको विचाराधीन मुद्दाको विषयमा समेत उनले अभिव्यक्ति दिएका छन् र भनेका छन्, योग्यताका आधारमा नै छनौट गरिएको हो, सिफारिस गरेको हो, सरकारले आपत्ति जनाउनु पर्दैन भन्दै गर्दा उता पुष्पकमल दाहाल प्रचण्ड नेकपाका संयोजक उनले भने नेपालमा वामपन्थी र कम्युनिस्टलाई सकाउने खेल यति बेला भइरहेको छ, अब एकजुट हुनुपर्छ, वामपन्थीहरू कम्युनिस्टहरू एकजुट हुनुपर्छ, हामीलाई सकाउनै थाले, हाम्रो अस्तित्वै मेटाउन थाले, अब हामी जुट्नुपर्छ भन्दै उनले घुमाउरो पारामा अब फेरि कम्युनिस्ट एकता वाम एकताको नारा लगाउन सुरु गरेका छन्। दर्शकवृन्द, यिनै चर्चा र विषय उठान गर्दा गर्दै निर्धारित समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।